अब त्यहाँ जेलभित्र त धेरै कहानी भारी छ। जेलभित्रको खानापिना खाने जान बचाउनेको लागि हो बस। अब दुईजनामा पनि लफडा कसरी भएको छ भने थोरै बातको खालि लफडा छ, के पनि त्यहाँ भएको छैन। अब यस्तो छ, यो छ के महल छ, त्यस्तो पाइपको कोटिङको पाइप छ, त्यो पाइप कोटिङमा कस्तो भएको छ, काम गरिरहेको छ दुईजना एकसाथमै, मिटर हुन्छ त्यसमा, मिटर जसरी आफ्नै छोटो पाइपमा बैठाउँदैन, मिटर हुन्छ लेख्नेको लागि। त्यो मिटर लेख्नेको लागि यहाँबाट सिँढीमा चढ्यो मान्छे, सिँढीबाट तल झरेर मान्छेको त्यो यहाँ नाकमा खुन निक्लेको, खुन निक्लेर मान्छे के गरेको, मलाई एकदम 2-3 लगाएको, मलाई गुस्सा आयो। म के गरेँ, यहाँ टर्च पनि छ, एउटा हादिर पनि थियो यति लामो, त्यो एक्स्ट्रा फोल्डिङको पाइप बनेर थियो, त्यो उठाएर म 2-3 पटक मारेको उसलाई। त्यो पनि म रिपोर्ट सुर्तामा पनि दियो, हकमामा पनि त्यो रिपोर्ट दियो, म मारेँ यस्तो। 4 दिन पछाडि म त्यहाँबाट मरेको छैन, 15 दिनसम्म हस्पिटलमा। 15 दिन पछाडि मलाई सुर्तामा रेकर्ड आयो बनाएर कम्पनीबाट आएर रेकर्ड बनाएर फेरि भन्छ यस्तो यस्तो छ भनेर पक्रेर लगायो। लाएर भन्छ अब तनाजुलको पेपर चाहिन्छ, नभएर काट्नेको हुकुम दिइरहेको छ, 24 घन्टामा काट्नेको हुकुम। ल पाकिस्तानमा एउटा मलाई पाकिस्तानीको नम्बर मिलेर एम्बेसीबाट म कन्ट्याक्ट गरेँ पाकिस्तानमा, फेरि ऊ फ्यामिलीको म नम्बर फ्यामिलीसँग म कन्ट्याक्ट गरेको, फेरि पनि मसँग धेरै गुस्सा हुन्थ्यो। फेरि पनि एउटा पाकिस्तानीलाई लगाएर म कुरा गराएर गराएर थोरै लाइनमा लगायो। फेरि त्यहाँदेखि म भिडियो बनाएँ, भिडियो बनाएर सबै साथीको खुल्ला हुन्छ भनेर सबैलाई थाहा हुन्छ, नेपालमा इन्डियामा जहाँ बस्यो भने मान्छेलाई सबैलाई थाहा भयो भने यो कुराको अगाडि बढ्छ, थाहा नभएर के पनि हुँदैन। म जेलभित्रै बस्ने 9 साल 7 सालदेखि म बसेर मलाई यो दवा सवा खाएर यताउति सुत्ने, एकदम दिमागमा के पनि समझमा आउँदैन, कोसँग म त्यतिखेर कुरा पनि धेरै गर्दैन, एक बोली बोल्ने हो बाबासँग मामासँग, त्यो पनि मोबाइल मिल्यो भने मिल्यो बोल्ने, नमिल्यो भने बस खलास, छैन हाम्रो कुरा के पनि कोहीसँग छैन, मुसिबतै मुसिबत। यस्तो छ जेलभित्रको कहानी। अब के गर्ने त्यहाँबाट, अब म त फस्यो फस्यो, पछाडि 2 साल 4 साल भयो भने नतिर्यो भने अरू त्रिपल ब्याज आउँछ, जे पनि म बस्नेको जग्गा छ त्यो पनि गइहाल्छ, त्यसमा जान्छ जाँदैन जान्छ। त फेरि त्यो सोचेर म थोरै अङ्कललाई एउटालाई फोन गरेर बताइदियो यस्तो यस्तो प्रब्लम छ, बेचे बेचेर सबैलाई दिनु, अहिले म मेरो के ठेगानै छैन, त्यति कुरा म निकालेर राखेको थिएँ पहिले। त्यतिखेर म त एयरपोर्टमा त्यहाँ दमाममा निक्लेको, त्यतिखेर मलाई शरीरमा एकदम ढुक्क भएको कि अब म बाबा मम्मीको साथमा सबै दाजुभाइको साथमा हुन्छु, दिमागमा आएको सबै चिज एकदम दिमागमा त एकदम ऊ भइसक्यो। जतिखेर जेलको भित्र फ्लाइट पनि भनेपछि 2 दिन छ भनेर दिल शान्ति हुँदैन त्यहाँ, कहिले हुन्छ भोलि हुन्छ आज हुन्छ भनेर दिमागमा त्यही आउँछ। 3-3 दिन 4-4 दिन मान्छे सुत्दैन त्यहाँ। विदेशको म एकचोटि धक्का खायो भने अर्कोपल्ट दिमागमा आउँदैन विदेशको नाम। अब मान्छे जान्छ लोभमा परेर जान्छ, म पनि लोभमै परेर गएको, अहिले 1,40,000 रुपियाँ तिरेर गएको, के पनि म घरमा गर्छु, बनाउँछु, जमिन बनाउँछु, मलाई त के हातमा आएको छ, गएर त म त उल्टै सबै चिज तिर्नुपर्ने। अब के गर्ने, बस बिताएर आयो, नयाँ जिन्दगीमा आयो। सबैको साथी सबको धेरै मेहरबानी भएको छ, सबैलाई मेहरबानी छ, धन्यवाद छ। म निस्क्यो भने अहिले अर्कोको व्यवस्था म गर्नेको सोचिरहेको छु। यहाँबाट मान्छे यस्तो यस्तो काममा फस्यो भने मान्छेलाई बचाएर लायो भने एकदम राम्रो काम हो, मान्छेको अगाडि नाम बढ्छ। त्यहाँ अहिले जेलभित्र 5जना मान्छे, 5जनामा नेपालीमा दुईटा भारी केसमा, एउटा भनेको दामोदर भनेको छेत्री हो, एक्सिडेन्टको केसमा पैसा उसलाई माग गरिरहेछ, एउटा 2 लाख रुपियाँ माग गरिरहेछ। मान्छे गएको छ कमाउनुको लागि, म अब जसरी अहिले कति 45-46 लाख रुपियाँ मागेको, कहाँबाट म तिर्ने? 1,20,000 लिएर म यताउति गएको छु, अब त्यो पनि म पैसा तिर्न सकेको छैन। म 45 लाख रुपियाँ कहाँबाट ल्याउने?
अरू अब के भन्ने, यहाँ त अब मान्छे त 5वटा छ, 5वटा मान्छेलाई अहिले व्यवस्था गर्नेको लागि यहाँबाट नेपाल सरकार गऱ्यो भने धेरै राम्रो छ। त्यहाँको एम्बेसीको थोरै प्रब्लम के छ भन्छ, गर्छु गर्छु बस आउँदैन धेरै। साउदीमा दम्माममा पनि एम्बेसी छ, जुबेलमा पनि एम्बेसी छ, रियादमा पनि एम्बेसी छ। विवेक दाहालको निकाल्नेको लागि यसले प्रयास परराष्ट्र मन्त्रालयमा गएर सबै चिज गर्नुपर्ने। उसलाई पनि मभन्दा अगाडिको 8 महिना पहिलेको छ त्यो, 8 महिना पहिले। अब हेर्नु, मलाई 13.5 साल भयो, उसलाई 14.5 साल बितिसक्यो। यो एउटा पेपर बनाउनुको लागि यहाँबाट परराष्ट्र मन्त्रालयबाट नबनाएर नगएर त्यति यसले समस्या भइरहेछ। साउदीमा नगएर गयो भने भइहाल्छ, 2 महिना पछाडि त्यो पनि यहाँ आइहाल्छ फेरि। सर सबको मेहरबानी भएको सबैलाई धेरै धेरै धन्यवाद छ। सर सबलाई धेरै गरेको हेल्प सबैजना धेरै सुक्रिया मनाउँछु सबै साथीको। विदेशमा पनि हुन्छ, विदेशबाट मलाई पनि धेरै हेल्प गरेको छ सबै साथी, नेपालबाट पनि गरेको छ, सबै साथीको धेरै मेहरबानी सुक्रिया मनाउँछु म।